धेरै माया रहेछ है कालिम्पोङमा। अन्त लभ you Kalimpong है। आज कतिजनाले भेट्नु त पाएन होला, र पनि नेक्स्ट टाइम है, नेक्स्ट टाइम मेसेजहरू दिएरै हामी आउँछौँ होला है। कतिजनाले हाम्रो मेसेज हेर्नु ढिलो भयो होला, स्टोरी मात्रै लाग्थ्यो नि त। नेक्स्ट टाइम चाहिँ मजाले नै सबैजनालाई इन्फर्म दिएरै आउने विचार गरिरहेछौँ है। अन्त कालिम्पोङ धेरै मन पऱ्यो, धेरै माया रहेछ है कालिम्पोङमा। Thank you so much Kalimpong सबैजनालाई। र सबैजनालाई भन्नुपर्दाखेरि है, म चाहिँ भक्ते भाइ हो है, बाघको छोरा बाघ हो दाइ। मेरो बाउ त अलिअलि महत्त्व थियो हो, म पनि दुई दिन भेट्दा लगाइदिन्छु नि फेरि। आमा माथि गाडी चाहिँ ठाउँ ठाउँ कसले गर्छ। अहिले चाहिँ कालिम्पोङमा आएको छु होइन, धेरै माया पाएको छु। लभ you so much है। र नेक्स्ट टाइम मजाले आउनेछौँ, कालिम्पोङको ज्वाइँ हुन्छु म है। सपोर्ट एकदम धेरै दिनुभएको छ सबैजनाले है, thank you so much. अनि घर परिवारबाट पनि सपोर्ट आउँदैछ भनौँ न है, गाउँ समाजबाट पनि धेरै सपोर्ट दिँदैछ अहिले है। फिलहाल हो नि त, सुरुवातमा त अलिक साह्रै पर्छ है, र अहिले सबैजनामा अब 100मा 90%, 95% चाहिँ दिँदैछ है भनौँ न।
यो समय तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु। कालिम्पोङ स्थितै रहेको रोनाल्से प्लेग्राउन्डमा फोर्थ एडिसन स्टिच बल टुर्नामेन्ट भइरहेको छ है। यो समय विशेष गरेर बाहिरबाट आएका अतिथिहरूको हामीले क्रमैसँग अन्तर्वार्ता लिने हामीले जारी राखिरहेका छौँ। अनि यही समय अति नै पहाडमा एकदमै चल्ती होइन, एकदमै लोकप्रिय बनिरहेको एकजना कलाकार हामीसँग हुनुहुन्छ। उहाँलाई हामी भक्ते भाइ भनेर हामी विशेष गरेर फेसबुकबाट हामी चिन्ने गर्छौँ है। अनि उहाँसँग उहाँको टिमबारे अनि उहाँको यात्राबारे हामी केही बातचित गर्नेछौँ। आउनुहोस्। नमस्कार भाइ।
नमस्कार सबैजनालाई है।
भाइलाई आज हाम्रो यो कालिम्पोङमा देख्ने मौका पायो, सुरुमा स्वागत छ तपाईँलाई होइन। कसरी जोडिने मौका पाउनुभयो यो जानकारी गराइदिनुहोस् न।
यसमा चाहिँ तपाईँको हाम्रो रिन्सेन दादाले चाहिँ यहाँनिर बोलाउनु भएको थिएछ। हाम्रो नम्बर चाहिँ यता कमिटीहरूकोमा थिएन रहेछ नि त, अन्त रिन्सेन दादालाई कन्ट्याक्ट गरेर यस्तै हामीलाई कल गरेको भयो। अन्त कालिम्पोङ जानुपर्छ, म्याच हुँदैछ भन्यो। अन्त कालिम्पोङ अब फर्स्ट टाइम पनि हो, अन्त लु जाउँ न भनेर त्यत्तिकै जोडियो।
सुरुमा तपाईँ यहाँ आउँदै गर्दाखेरि कालिम्पोङ कस्तो लाग्यो त्यो भनिदिनुहोस् न।
कालिम्पोङ है सुरुमा चाहिँ उयो चोरबाटो आएको थिएँ म, चोरबाटो आउँदा चाहिँ मान्छेले झन्डै च्यात्यो है। धेरै माया रहेछ है कालिम्पोङमा। अन्त लभ you Kalimpong है। आज कतिजनाले भेट्नु त पाएन होला, र पनि नेक्स्ट टाइम है, नेक्स्ट टाइम मेसेजहरू दिएरै हामी आउँछौँ होला है। कतिजनाले हाम्रो मेसेज हेर्नु ढिलो भयो होला, स्टोरी मात्रै लाग्थ्यो नि त। नेक्स्ट टाइम चाहिँ मजाले नै सबैजनालाई इन्फर्म दिएरै आउने विचार गरिरहेछौँ है। अन्त कालिम्पोङ धेरै मन पऱ्यो, धेरै माया रहेछ है कालिम्पोङमा। Thank you so much Kalimpong सबैजनालाई।
तपाईँले भनिहाल्नुभयो कि सुरुमा इन्फर्म बिना पनि तपाईँले धेरै माया पाउनुभयो है। म तपाईँबाट यो जान्न चाहन्छु, हामीले फेसबुकबाट त देखिरहेको तपाईँलाई, तपाईँको टिमबारे होइन। सुरुमा यो यात्रा कसरी सुरु गर्नुभयो होइन, यो जर्नी कस्तो थियो अलिकति जानकारी गराइदिनुहोस् न।
जर्नी त अब जुनै जर्नी पनि एकदम कठोरै हुन्छ है, साह्रै हुन्छ। अब त्यो अहिले भन्नु पनि नमिल्ने, अब हाम्रो प्लान चाहिँ अब अलिक पछि एक्सप्लोर गर्ने है। अहिले चाहिँ म त्यो भन्न सक्दिनँ, तर कठोर चाहिँ हेभी कठोर, कठोर त हरेकमै भइहाल्छ नि है, एकदम साह्रो हुन्छ है।
कठिनाइ
अनि मजाले हामीले त्यही हो, स्ट्रगल गर्नुपर्छ दाइ, त्यही हो।
टिममा सबैभन्दा ठुलो भूमिका कसको रहेको छ, कसको स्क्रिप्ट हुन्छ, कसको प्लान अनुसार एक्जिक्युट हुन्छ?
मेरो हुँदैन। जुन चाहिँ हाम्रो राइजिङ भोइस इन्टरटेनमेन्ट जुन चाहिँ फेसबुकमा पेज छ है, एउटा अगाडिपट्टिको प्रोफाइलमा छ नि दाइ, उसको मेन भूमिका उसले तपाईँको स्क्रिप्ट उसले रेडी गर्छ है, स्क्रिप्टहरू टाकटुक। अन्त हरेक तपाईँको युट्युब फेसबुक उसले नै स्क्रिप्ट गर्छ है। अन्त हाम्रो क्यामेराम्यान फाल्टो छ। अन्त म चाहिँ मेन एक्टिङ मेन भूमिका भनौँ भन्दा चाहिँ स्क्रिप्टकै हो, किनकि स्क्रिप्टमा चाहिँ अब कतिवटा सोच्नुपर्छ है, जो कि हामी सकिँदैन त्यो। त्यही भएर मेन भूमिका चाहिँ उसकै हो दाजुको।
ओके, धेरै भ्युवर्सहरूको यो पनि थियो कि तपाईँहरू एकदम भित्री पसेर नै एक्टिङ गर्नुहुन्छ, कतिवटा होइन मातेको एक्टिङहरू गर्नुपर्ने हुन्छ, कतिवटा फेरि सिनियर बाउहरूको एक्टिङ गर्नुपर्ने हुन्छ होइन, कतिवटा बोयफ्रेन्डको एक्टिङहरू गर्नुपर्ने हुन्छ। यो तपाईँ सुरुमा त एक्टिङ कसरी सिक्नुभयो, कि फेसबुकबाटै हो कि युट्युबबाटै हो कि आफूमा त्यो अलिकति कला थियो कि सुरुमा, त्यो यसो जान्न चाहेँ मैले।
सुरुमा चाहिँ सानोमा चाहिँ साह्रै हौडे म चाहिँ है त। अन्त अब खै त्यो गर्दा गर्दा आफै आइगयो भनौँ न त्यो एक्टिङहरू। कमेडी भयो, कमेडी भिडियोहरू धेरै हेरिबस्थेँ, पिक्चरहरू मुभी सिनहरू भयो है। अन्त त्यसले गर्दाखेरि मैले पनि गर्दा गर्दा आफै नै अब भइपठाएको भनौँ न हरेक उयसहरू।
परिवारबाट कतिको सपोर्ट छ यो कुरामा? तपाईँले जुन हिसाबले एन्टरटेन गरिराख्नु भएको छ, पहाड अथवा वर्ल्डलाई नै एन्टरटेन गरिराख्नु भएको छ, सपोर्ट कतिको पाइराख्नु भएको छ?
सपोर्ट त एकदम राम्रो छ है।
सपोर्ट एकदम धेरै दिनुभएको छ सबैजनाले है, thank you so much. अनि घर परिवारबाट पनि सपोर्ट आउँदैछ भनौँ न है, गाउँ समाजबाट पनि धेरै सपोर्ट दिँदैछ अहिले है। फिलहाल हो नि त, सुरुवातमा त अलिक साह्रै पर्छ है, र अहिले सबैजनामा अब 100मा 90% 95% चाहिँ दिँदैछ है भनौँ न।
ओके, हामीले फिलहालको कुरा गरौँ भने केही समय अघिको कुराहरू गरौँ भने अहिले फेसबुकमा तपाईँहरू जस्तो कन्टेन्ट क्रिएट गर्ने धेरै जस्तो युथहरू अगाडि आइरहेको छ, त्यो युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँ युवाहरूलाई है, कतिजनाको अब भर्खर भर्खर सुरु गर्नेहरू कन्टेन्ट क्रिएटरहरू जस्ट अब झ्यापै भाइरल हुन्छ हो, त्यहाँदेखिको उनीहरूले के सोच्छ भन्दाखेरि चाहिँ पैसामै त हो, सबले छिटो पैसा खोज्छ क्रिएटरहरू है। हामी पनि त्यस्तै थियौँ, तर हामीलाई थाहा थिएन पैसा पाउँछ भनेर त कि, तर पछि पछि क्या अब अलिक जानकारी हुँदै गएपछि छिटो पैसा खोज्छ है, पैसा चाहिँ छिटो चाहिँ पाउँदैन, त्यही हो होइन। गर्दै जानु है, हार चाहिँ नखानु, टाइम लाग्छ, धेरै लाग्छ, तर अब त्यो स्ट्रगल गरेपछि त्यो समयलाई चाहिँ पर्खिनु पऱ्यो है, बिस्तारै बिस्तारै हुँदो रहेछ सबैजनालाई है। नयाँ नयाँ उयो क्रिएटरहरूलाई के भन्छु भन्दाखेरि चाहिँ बिचमा नछोड्नु है, सफल हुन्छ हुन्छ एक न एक दिन है, कुकुरको पनि दिन आउँछ, हामी त मान्छे हो होइन, गर्दै जानुहोस् होला, हुन्छ भन्छु म।
तपाईँको एकदमै मन परेको एउटा डायलग होइन, जुन तपाईँ एक्टिङमा उत्रिँदाखेरि तपाईँले एक्टिङहरू हँसाउनुहुन्छ, यसो हाम्रो भ्युवर्सहरूको लागि पनि यसो गरेर देखाइदिनुहोस् न।
र सबैजनालाई भन्नुपर्दाखेरि है, म चाहिँ भक्ते भाइ हो है, बाघको छोरा बाघ हो दाइ। मेरो बाउ त अलिअलि महत्त्व थियो हो, म पनि दुई दिन बेग त लगाइदिन्छु नि फेरि, आमा माथि गाडी चाहिँ ठाउँ ठाउँ कसले के गर्छ। अहिले चाहिँ कालिम्पोङमा आएको छु होइन, धेरै माया पाएको छु, I love you so much है। र नेक्स्ट टाइम मजाले आउनेछौँ, कालिम्पोङको ज्वाइँ हुन्छु म है। यस्तै छ।
एकदमै एकदमै है। तपाईँको अब तपाईँ त आफ्नो भोइसले भाइरल हुनुहुन्छ, तपाईँको कलाले भाइरल हुनुहुन्छ, तपाईँको कपालले गर्दा पनि एकदमै भाइरल हो नि त तपाईँ।
ए कपाल है दामी थियो नि त एकदम।
कपाल पनि यसो देखाइदिनुहोस् न हाम्रो भ्युवर्सहरूको लागि। यो कपाल चाहिँ के कट हो यसो भनिदिनुहोस् न।
यो भक्ते कट हो।
भक्ते कट। तपाईँले हामीले बेग्लै प्रकारको कटहरू देख्यौँ, पहिला मुनि कटिङहरू, अहिले माथि कटिङ गरिराख्नु भएको छ होइन। यो कपालको बारेमा मान्छेले के कस्तो खालको तारिफहरू गर्छ?
कपालको बारेमा तारिफ त दामी गर्छ भनौँ न, खतरै हो। तर अब के हुन्छ भने त दाइ, अब मलाई के अब मान्छेहरूले जुन चाहिँ यो कपाल चाहिँ यस्तो हो कि दाइ, जुन चाहिँ कि अब छोरा मान्छेले काट्नु अलिकति लाज हुन्छ है, हो किन भन्दा अब उनीहरूलाई केटी पनि त पटाउनु पऱ्यो है, बहिनीहरूले हेर्दैछ बिचरा है, केटीहरू पटाउनु पर्छ। र मेरो छ
गर्लफ्रेन्ड छ?
साथ दिइरहेछ कतिजना होइन नि त, एउटै हो।
कतिजना छ? ए एउटै हो।
यसो हो भने त उसले साथ दिइरहेछ होइन, मेरो केटी छ किन मलाई अर्को चाहियो होइन, म त तास्तिन्छु भनेर सिधै कन्फिडेन्ट पनि आयो होइन।
ओके Okay okay.
एउटा लुक्स भक्ति लुक्स चाहिँ भक्ति गड भनौँ न,
भक्ते कटले कतिजना केटीहरूलाई फ्ल्याट बनाइसक्यो अहिलेसम्म
संसारै ढल्लै, संसारै ढल्लै।
संसारहरूलाई? ओके, हामीले यो विभिन्न सोहरूमा पनि तपाईँको पर्फर्मेन्सहरू हेर्छौँ, तपाईँको लोकप्रियता जुन हिसाबले बढिरहेको छ होइन, हाम्रो कालिम्पोङ पक्षबाट पनि तपाईँलाई धेरै शुभकामना छ होइन। अघिको दिनहरूमा प्रगति गर्दै जानुहोस्, तपाईँको टिमलाई पनि सँगसँगै तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। केही मेसेज छ अन्तमा?
हजुर तपाईँलाई पनि अन्तमा त्यही हो है, कालिम्पोङ अब कालिम्पोङ डायरीका सम्पूर्ण उयसहरूलाई है, मानिसहरूलाई एकदम thank you so much है। यो भिडियोलाई जतिभन्दा जति सेयर गरिदिनुहोस् होला है सबैजना कालिम्पोङवासीलाई है। राइजिङ भोइस आएको थिएछ है भनेर हामी मात्रै होइन, थुप्रै क्रिएटर्सहरू आएको छ, जस्तो कि स्टार सपन भयो है, हाम्रो रब्रोहरू भएको छ, धेरैजना आएको छ है। अनि कालिम्पोङलाई है म बाबाई भन्न चाहन्छु र thank you so much
यो अन्तमा यो जुन अर्गनाइजरले तपाईँलाई निम्तो दिनुभएको छ, यसमा के भन्न चाहनुहुन्छ?
यसमा। र म त त्यो बिर्सिरहेको है, हाम्रो सम्पूर्ण यहाँ मैदानको यहाँनिर जतिले पनि यो क्रिकेट म्याचहरू राख्नु भएको छ सबैजना कमिटीहरूलाई है एकदम thank you so much. हामीलाई कालिम्पोङ आउने एउटा मौका दिनुभयो, तपाईँहरूले बोलाइदिनु भयो है, thank you so much. अनि कालिम्पोङलाई है बाबाई भन्छु है। आज त फर्किनु पऱ्यो नि त दाइ, फर्किनु हुन्छ।
ए फर्किनुहुन्छ?
हजुर
हुन्छ भाइ, कुनै समय फेरि यसो मौका मिल्यो भने धेरै लामो बात गर्नेछौँ हामी तपाईँलाई। तपाईँको अग्रिम अघिको दिनहरूको लागि, अघिको प्रोजेक्टहरूको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु।
हुन्छ, thank you so much सबैजनालाई।
Thank you भाइ।
हुन्छ।
हुन्छ भ्युवर्स, तपाईँहरूलाई यो एकदम चाखलाग्दो अन्तर्वार्ता तपाईँहरूलाई पस्किसकेका छौँ है। भक्ते भाइ राइजिङ भोइस एन्टरटेनमेन्टका एकजना सदस्य हुनुहुन्छ अनि टिमको एकदमै मुख्य कलाकार हुनुहुन्छ। उहाँले भनिहाल्नुभयो कसरी लोकप्रिय बन्नुभयो, उहाँ सुरुमा एकदमै स्ट्रगल थियो भन्ने कुराहरू गर्नुभयो। जतिजनाले कन्टेन्ट क्रिएट गरिराख्नु भएको छ सुरुमा नछोड्ने भनेर पनि उहाँले मेसेज दिइराख्नु भएको छ है। उहाँसँग अघिको दिनहरूमा पनि धेरै बातचित गर्नेछौँ। उहाँले एउटा गजब डायलग पनि तपाईँले भन्नुभएको छ है, त्यो पनि तपाईँले सुन्नुभयो। अनि भक्ते भाइको कपाल बारेमा त तपाईँलाई यादै छ है। उहाँलाई के कुराहरू तपाईँलाई विशेष मनपर्छ तपाईँले कमेन्ट बक्समा लेख्न आओस्। अनि।
हेर्दै गर्नु होला कालिम्पोङ डायरी।